एकदमै राम्रो चलचित्रभित्र
स्टोरी अनि ब्याकग्राउन्ड स्कोरिङ कानलाई पनि सन्तुष्ट, आँखालाई पनि सन्तुष्ट, मनलाई पनि सन्तुष्ट।
के के कुराले सन्तुष्ट पार्यो?
अब पर्फर्मेन्स, मेन त पर्फर्मेन्स हो। पर्फर्मेन्स पनि एकदमै राम्रो छ। डिरेक्सन पार्टमा पनि एकदमै राम्रो देखेँ। अनि अहिले पनि भने इयरको एन्डमा एकदमै राम्रो ब्युटिफुल गिफ्ट हाम्रो सिनेमा इन्डस्ट्रीले पायो।
तपाईँ आफै मिलनजीको चलचित्र गर्ने तयारीमा हुनुहुन्छ, कतिको अब्बल डिरेक्टर हुनुहुँदो रहेछ?
म त यति एक्साइटेड, एकदमै। जस्ट अब एक्सन मुभी पनि हेरेको, उहाँको कमेडी प्याटर्नमा पनि हेरेको होइन। सो I think overall नै सबैमा पर्फेक्ट नै लाग्यो मलाई।
प्रदीपजी र जसिताजीको काम
एकदमै राम्रो छ। जस्ट नयाँ जस्तो फिल हुँदैन, एक्टर्सले पनि नयाँचोटि काम गर्नुभएको, अनकम्फर्टेबल जस्तो फिल हुँदैन। जस्ट आफूलाई एउटा एक्ट्रेसमा इमेजिन गर्न सकिन्छ उहाँलाई।
तपाईँ दर्शकलाई रिकमेन्ड गर्न सक्नुहुन्छ फिल्म हेर्नै पर्छ भनेर?
अभियसली म त आज गएर फेसबुकभरि लेख्नेवाला छु। मैले मात्र होइन, सबैजनाले गर्नुपर्छ।
Thank you so much, thank you. Film कस्तो लाग्यो?
फिल्म एकदम राम्रो लाग्यो। मैले 2 आवर्स फिल्ममा इन्जोय गरेँ। प्रदीप खड्कालाई चाहिँ इमेजिन गर्न सकिनँ, त्यसको ठाउँमा चाहिँ सीतारामजीलाई राखेर इमेजिन गरेँ।
के के कुरा इमेजिन गर्नुभयो?
मेरो ड्रिम बोय, मेरो लभर होइन। अब अहिले पनि सीतारामजीले मलाई त्यही हिसाबले एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हामी बिच माया हुन्छ भनेपछि मेरो हस्बेन्ड भन्न सक्दिनँ, मेरो बोयफ्रेन्ड मेरो सीतारामको, जसलाई त्यो सिनमा इमेजिन गरेँ। त्यसपछि म पनि एज अ हिरोइन
प्रियङ्काजी भए ठाउँमा कस्तो इमेजिन गर्नुभयो?
मेबी उसको पास्ट कोही थियो होला, सो प्लिज को थियो थाहा छैन, मेबी समन थियो होइन। उसलाई ब्याक हटाएँ, त्यसमा म आफैले आफैलाई कल्पना गरेँ। सो म मुभी हेर्न जाँदा चाहिँ धेर जस्तो मैले अब यो त प्रिमियर सो भयो, अब प्रिमियर सो नहुँदा पनि मैले जस्ट विकली चाहिँ नेपाली फिल्मलाई विशेष फोकस गरेर हेर्ने गरेको छु। चाहे त्यो अब मान्छेले बाहिरको हल्ला सुनेर पनि म हेर्दिनँ, म आफ्नो मनले सो इच्छाले चाहिँ म मुभी हेर्छु, टिजरहरू हेर्छु, वाउ लाग्छ अनि हेर्न जान्छु होइन। त्यो गर्दाखेरि जस्ट मैले मुभी हेर्दा 2-3 आवर्स चाहिँ मैले मुभीको लागि मात्र मेरो माइन्डलाई त्यहीँ कन्सर्न गर्छु, अरू केही सोच्दिनँ। फिल्म हो, फिल्मी लाइफ जिउँछु, 2 घन्टा इन्टरटेन गर्छु, धेरै केही सिक्दिनँ त्यहाँबाट, धेरै केही भनौँ न लिएर जानु पनि छैन मलाई। त्यहाँ बसेर हेरुन्जेल रमाउनु छ, किनकि कामको प्रेसर बाहिर सबैजना हामीलाई काम गर्ने, हामी त भनौँ न त्यो वेमा गएर हुन्छ। जस्ट हामी 2 घन्टा बस्दाखेरि समीक्षक भएर नि हेर्दिनँ म, मात्र जे छ त्यसलाई इन्जोय गर्छु।
अब सीतारामजीलाई सम्झिनु भएछ प्रदीपजीको ठाउँमा त प्रदीपजीलाई नै चाहिँ हेर्दा कस्तो लाग्यो उहाँको काम?
उसको त माइन्ड ब्लोइङ छ, जहिले पनि मलाई उसको एकदम मनपर्छ, क्युट गाई होइन, अनि जस्ट सम्भावना बोकेको केटा हो। नाइस डेबी नायिका पनि सो नाइस होइन, उसको एक्टिङ पनि मन पऱ्यो मलाई।
जसिताजी कस्तो लाग्यो डेब्यू नायिका?
जस्ट अल the best भन्न चाहन्छु सबैजनालाई।
तपाईँको तर्फबाट अडियन्सको लागि रिकमेन्डेड फिल्म हो?
हेर्नुपर्छ, नेपाली होइन कमी कमजोरी भए पनि त्यसलाई त हामीले सजेस्ट गर्न सक्छौँ नि त। फिल्म त अडियन्सकै लागि बनाएको, सो अडियन्सले त सजेस्ट गर्न पाइहाल्नुहुन्छ होइन। सो हेर्नुपर्छ, नहेरिकन त्यो मुभी यस्तो छ अरे उस्तो छ अरे भनेर सुनेको भरमा भने तपाईँहरू हेर्न जानुहोस्, कति नपर्छ र आफ्नो जिन्दगीको केही पार्टलाई चाहिँ केही रुपियाँलाई चाहिँ फिल्म लाइनमा गर्नु, नेपाली फिल्म इन्डस्ट्रीले प्रगति गर्दै जान्छ नि त। नहेर्दा नहेर्दा भने त फिल्म लाइनै ब्याक हुन्छ, प्रड्युसरहरू डुब्दै जानुहुन्छ, अनि कसरी राम्रो मुभी बनाउने, बनाउन सकिँदैन। सो त्यसको सल्युसन भनेको ब्याक हट्ने होइन, इन्करेज गर्ने हो, सल्लाह दिने हो। सो अडियन्सहरूले सल्लाह दिनु भएकै बमोजिम मुभीहरू बन्दै जान्छ। र अहिलेको नेपाली फिल्म इन्डस्ट्री भनेको धेरै माथि प्रगति गरेको छ। टेक्नोलोजीमा त म कुनै अरू चाहिँ भनौँ न अरू इन्डस्ट्रिजभन्दा कम छ भनेर भन्दिनँ। फिल्म इन्डस्ट्रिज बलिउड हलिउडभन्दा पनि राम्रो भइसकेको छ। एक्टरहरू पनि A1 A1 जन्मिसक्नु भएको छ। अब पहिला पहिलाको हाम्रो सिनियर्सहरूले चाहिँ भनौँ न एउटा एक्टिङ क्लास होइन, कुनै पनि क्लासेसहरू नलिकन त्यत्रो राम्रो एक्टिङ गर्ने हाम्रो डिजाइन एक्टरहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको पिरियडमा धेरै स्ट्रगल थियो। अहिलेको पिरियडमा हामीले मुभी बनाउन पनि सहज छ, हेर्न पनि सहज छ। सो इजिली हल तपाईँहरूको गाउँठाउँमा जताततै हलहरू छन्, अहिले अभाइलेबल छ। नेपाली फिल्मलाई चाहिँ विशेष माया गरिदिनु होला। अरू मुभी पनि हेर्नुपर्छ, नहेर्नु भन्दैन, तर नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदम माया गरिदिनुहोस्, किनकि हामीहरू भनेको दर्शकहरूकै लागि जन्मेका हौँ जस्तो लाग्छ कि उहाँहरूकै लागि काम गर्न बसेका हौँ। त्यो भएर दर्शकको सर सल्लाह सुझाव त चाहिन्छ नै। प्लिज हाम्रो फिल्म इन्डस्ट्रीलाई एकदमै माया गरिदिनुहोस्।
Thank you so much, thank you.
Thank you, thank you everyone, thank you.
Punarmilana Shrestha,
हरेक अर्थमा कथा र कथालाई देखाउने तरिका र कलाकारहरूको अभिनयले मलाई नराम्रोसँग छुयो। म बिचमा रोएँ पनि एकचोटि, एकचोटि मात्रै होइन, दुई तिनचोटि नै रोएँ।
कुन सिनले समात्यो त्यसरी?
सिनहरू त्यस्ता धेरै थिए। अन्तिममा पनि रोएपछि फेरि हाँस्ने ठाउँ छोडेर पनि फिल्मको अन्त्य भएको छ। त्यस्ता सिनहरू धेरै थिए। अब अहिले तत्कालै मैले यो भनेर बिर्सिएँ होला। त्यतिखेर म आँखा रसाइसकेको थिएँ।
डेब्यू अभिनेत्रीको काम कस्तो लाग्यो जसो?
उहाँको धेरै राम्रो लाग्यो, उहाँको कामको म एकदम प्रशंसा गर्छु।
Thank you so much.
First of all congratulation.
First of all एकदमै राम्रो देखिनु भएको छ।
कस्तो कस्तो प्रतिक्रिया आइरहेको छ अहिले?
बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायणघाटमा, त्यतिखेरदेखि नै मेसेजहरू आउन थालेको थियो होइन। अनि अगाडि एउटा रो बाहेक अरू सबै हाउसफुल, अरू सबै प्याक छ भन्ने खालको मेसेजहरू। अनि त्यसपछि त्यो सो सकिन साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर मेसेजहरू आयो। त्यस्तो खालको एकदम राम्रो रेस्पोन्स होइन, अनि सोचेको भन्दा राम्रो पाएँ भन्ने खालको फिडब्याकहरू आइरहेको छ।
जसिताजीलाई
त्यही हो, एकदमै एप्रिसिएट गरिदिनु भएको छ हाम्रो मुभी पनि एकदमै राम्रो भएको छ सबैजनाले। सो होपफुली अझै आएर सबैजना हेर्नुहुन्छ भन्ने आशा राख्दछु।
आफूले आफूलाई हेर्दा चाहिँ कस्तो अनुभव गर्नुभयो?
मैले जापानमा हेर्दा चाहिँ आफू गरेछ हुन्छ नि, उहाँ र मसँगै बसेर हेरेको थियो हामीले होइन प्रिमियरमा। अनि हेर्दाखेरि चाहिँ मैले म होइन जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर चाहिँ। आज चाहिँ मैले पुरा मेन्टली प्रिपेयर भएर मै हो मै हो भनेर पुरा कन्सन्ट्रेट गरेर राम्रोसँग हेरेको थिएँ र एकदमै खुसी लाग्यो। सो लाइक you know मेरो तर्फबाट मैले एकदमै हुन्छ नि, I work extremely hard, so आज पे अफ हुन्छ जस्तो फिल भएको छ।
के छ क्वेसन?
मिलनजीलाई कस्तो लागिरहेछ?
अब एकदमै खुसी लागेको छ। सबैजनाले राम्रो भनिदिँदाखेरि मक्ख त परिगइन्छ, तर समग्रमा चलचित्र एउटा राम्रो बनेको छ, राम्रो चाहिँ नि सबैजनाले भनिदिनु भएको छ, सम्पूर्ण मिडियाकर्मीले, सम्पूर्ण दर्शकहरूले। अब यो जतिको खुसीको कुरा केही पनि हुन सक्दैन र जुन हामीले मेहनत गरेका थियौँ सम्पूर्ण टिमले, त्यो मेहनत चाहिँ नि खेर गएन, सबैजनाले मन पराइदिनु भयो, एकदम खुसी।
दर्शकले किन हेर्नुपर्छ लिलिबिली एकचोटि फेरि भन्नु?
लिलिबिली पहिलो कुरा त यसबाट के पाठ सिक्ने भन्दा पनि लिलिबिली पूर्णत कम्प्लिटली चाहिँ नि दर्शकले इन्टरटेन गर्न सक्नुहुन्छ र पहिलोचोटि विदेशमा यसरी छायाङ्कन गरेको यो पहिलो चलचित्र नै हो र हेर्दाखेरि तपाईँले 200 रुपियाँ अथवा 300 रुपियाँमा तपाईँले युके अनि इस्तानबुल मजाले घुम्न पाउनुहुन्छ, एउटा त्यो पनि हो। किनकि हामीले यति धेरै एउटा सर्टमा किनकि त्यो चाहिँ नि
एउटा सरप्राइज त्यो भयो होइन?
Second surprise.
यति धेरै लोकेसन छ कि भेरियस लोकेसन। मलाई अघि दर्शकहरूले पनि तपाईँ 200 रुपियाँमा यति राम्रो ठाउँ घुमाइदिने भनेर भनिरहनु भएको थियो त्यो। तर सिनेमा आफैमा एकदमै राम्रो छ। सायद मैले निर्देशन गरेको एउटा उत्कृष्ट चलचित्र भन्न म रुचाउँछु, एउटा लभ स्टोरी बेसमा चाहिँ, त्यो कारणले गर्दाखेरि।
दाइ, जस्तो नायिकाज्यूको भोइस चाहिँ किन युज नगरे फिल्ममा थाहा छ?
हजुर
अर्को नायिकाको भोइस युज गरे जस्तो लाग्यो।
होइन, यस्तो छ, भोइस सिमिलर हो, तर कस्तो छ भने कहिलेकाहीँ कस्तो भइदिन्छ भनेदेखिलाई हामीलाई चैत्र 30 गते रिलिज एनी how गर्नै पर्ने र जापानको प्रेसर पनि थियो। अब नायिकाको त्यो घाँटी अहिले पनि बसि नै रहेछ, अहिले त्यति राम्रो बोल्न सकेको छैन, तपाईँले पनि याद गर्नुभयो होला। यदि त्यो नगरेको भएदेखि अहिले चलचित्र रिलिज हुँदैन थियो नायिकालाई तुर्ने। तर सिमिलर भोइस त खासै फरक केही पनि छैन, त्यो हामी पनि थाहा पाउँदैनौँ त्यो ऊ भनेर। तर अब योभन्दा अगाडि पनि चाहिँ गरिआएकै हो सबै होइन, हामीले गर्छ नै यो, किनकि फिल्म मेकिङ भनेको नि it's all about cheating क्या, चिटिङ गर्दा गर्दै फिल्म सिद्धिन्छ। त्यो भएकोले गर्दाखेरि झन् उत्कृष्ट भएको जस्तो लाग्छ मलाई, त्यो कारणले गर्दाखेरि
अडियन्सले कतिको इन्जोय गरिराख्नु भएको थियो त? आफूले पनि
मजाले हाँसिराख्नु भएको थियो, रोइराख्नु भएको फिल्म हेर्ने भन्दा पनि अडियन्सलाई हेर्ने हो क्या, कस्तो ऱ्याक गरिरहेछ भनेर सबैजनाले इन्जोय गरिराख्नु भएको
जस्तो प्रदीपजीले जस्तो फिल्म हेर्न अहिले धेरैजना निस्किनु भयो होइन, के भन्नुभयो भने जस्तो फिल्म चल्नुभन्दा अगाडि प्रदीपजीको स्टारडम चलेपछि चाहिँ जस्ताजीले छायामा पारिदिनु भयो कि उहाँलाई भन्ने कुरा आइरहेको छ। तपाईँ यसमा खुसी हुनुहुन्छ?
हो, यो चाहिँ हो है।
एकदम खुसी छु। अब हाम्रो टिमले जे सेलेक्सन गरेर ल्याएको मान्छे अगाडि आयो भन्ने भयो भने त हामी जति खुसी को हुन्छ होला र, होइन?
थियो। फेरि पनि यस्तो कुरा, प्रदीप अलरेडी सगरमाथाको टुप्पोमा छ, एउटा कस्तो सबैजना तानेर उसलाई पनि लान सकियो, सबैभन्दा खुसीको कुरा यही हो क्या होइन। एउटा अर्को स्टार पनि जन्मियो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा हामीले एउटा खुसी पार्नु त्यो भन्नु भनेको हाम्रो लागि ठुलो कुरा होइन प्रदीप।
जस्तो प्रड्युसर साहबको हिजो भर्खर कुरा खोल्दै हुनुहुन्थ्यो, ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो बज्दै थियो भनेर, आज कस्तो प्रतिक्रिया आइरहेछ अनि ढ्याङ्ग्रो बज्न छोड्यो कि छोडेन?
अब त्यो त ढुकढुक भइ नै हाल्छ होइन, एउटा एक वर्षको मेहनत होइन, अब लगानी साथसाथै मेहनत छ, कस्तो होला के होला रिजल्ट कस्तो होला भन्ने त डर त भइ नै हाल्छ। त्यसमा पनि हिजोसम्म जुन डर थियो, जब आज बिहान आइसकेपछि डर हराएर खुसीमा परिणत भएको छ होइन। यही नै हो, यो हाम्रो टिमको मेहनत हो भन्छु म। आज जुन किसिमले हाम्रो प्रतिभा आइरहेको जुन किसिमको एउटा त्यो किसिमको रेस्पोन्स अहिले दर्शकले दिनुभएको छ, हाम्रो जसिताजीको जस्तै मिलनजीको र हाम्रो इन्टायर टिमले जुन किसिमको रेस्पोन्स पाएन होइन, त्यसले गर्दा हिजोको सबै त्यो डर, हिजोको त्यो तनाव, थकान होइन सबै आज हराएको छ। र अघि मात्रै म सँगसँगै आउँदा दर्शकहरू हुनुहुन्थ्यो, कति राम्रो मुभी आज बसी म भोलि फ्यामिली लिएर आउँछु भन्ने मेरो अगाडि भन्नुभएको छ होइन। यही नै खुसी हो कि अब दर्शकले त्यो चिजमा जुन हामीले पाइरहेको छौँ नि, यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
जोसिनाजी अहिलेसम्म झुकेर केटाको टोयलेटमा छिर्नु भएको छ रियलमा?
नाइ, कहिले पनि बसेको छैन, रियलमा चाहिँ भयो।
Thank you, thank you, thank you, thank you very much.
Thank you.